हेर्नुहोस्, अब संसारमा जेनरली मर्जहरू भनेको चाहिँ दुईवटा कम्पनीको एसेट भ्यालुएसन गरेर हुन्छ, अरू इन्टरनेसनल प्र्याक्टिस। हाम्रो चाहिँ एकदम भनौँ न, हाम्रो नेपालमा चाहिँ मोस्ट अफ the मर्जर्सहरू चाहिँ इमोसनल अट्याचमेन्टको आधारमा पनि भएका छन्। त्यसमा चाहिँ नेटवर्क धेरै हेरिँदैन कि। दुईवटा कम्पनी मर्ज हुँदै गर्दा it was a first merge हाम्रो कन्टेक्स्टमा चाहिँ, मैले अनुभव गरेको चाहिँ it was a first merge। र बिमाको एङ्गलबाट लाइफ इन्सुरेन्समा पनि दुई चारवटा कम्पनी, पाँच सातवटा कम्पनी मर्ज भए। तपाईँको 19वटा कम्पनीमा 14वटामा आयो। र हामीलाई अलिकति टफ चाहिँ सुरुमा चाहिँ टफ लागेको, किनभने मान्छे फरक प्राणी रहेछ अरूभन्दा, इमोसनली साइकोलोजिकली हिट हुने प्राणी रहेछ र त्यसलाई एकै ठाउँमा ल्याएर त्यो ल्याउनलाई चाहिँ टाइम लाग्छ, किनभने मान्छे एउटा कल्चरबाट ग्रुम भइरहेको हुन्छ र एउटा कम्पनीको मान्छेहरू र अर्को कम्पनीको मान्छेहरू अर्को कल्चरबाट ग्रुम भइरहेको हुन्छ। त्यो एक ठाउँमा आएर चाहिँ त्यो अब के भन्ने, त्यो एक ठाउँमा आइसकेपछि त्यो मिक्स जस्तो हुँदो रहेछ क्या, गाजाङ गुजुङ जस्तो नि। तपाईँको त्यो के नमिलेको कसो नमिलेको भने अब धेरै राम्रो बनाउँदा तपाईँले कचाकचुक हुन्छ नि, त्यस्तो हुँदो रहेछ। अनि सुरुको सबै कम्पनीको हेर्नुभयो भने त्यो कारणले चाहिँ जस्तो अब कतिपय फर्स्ट म्यानहरू सेकेन्ड म्यान हुनु पऱ्यो, म आफै पनि भयो होइन, त्यसले त मलाई त म्याटर गरेन, तर कतिपय ब्रान्च म्यानेजरहरूलाई चाहिँ म्याटर गर्दो रहेछ। अनि फर्स्ट म्यान र सेकेन्ड म्यान चाहिँ दुईवटा कम्पनीको first branch manager थियो। फेरि हाम्रोमा चाहिँ धेरै मान्छेहरू बाहिरको होइन कि, मर्ज हुँदै गर्दा झन्डै 500 झन्डै 600 मान्छे, 550, 575 मान्छेबाट अहिले मान्छेहरू एकै ठाउँ आएर त्यो मर्ज हुनुभन्दा अगाडि नै धेरैले छोडिसकेको थियो। कतिले बुझ्यो होला कि अब मर्ज भइराख्दा कम्पनी म आफैलाई पर्सनली राम्रो हुँदैन भनेर पनि छोड्यो होला होइन। अनि त्यसो भइराख्दा चाहिँ धेरै मान्छेले छोडे पनि मर्ज हुनुभन्दा अगाडि। र मर्ज भइराख्दा चाहिँ हामी झन्डै 400कै हाराहारी थियो, 380 या 400को हाराहारी थियो। र दुईवटा कम्पनी एकै ठाउँ आउँदा दुईवटा कल्चर टफ चाहिँ टफै भयो। र हामी साँच्चै बिमाको एङ्गलबाट पनि हर कम्पनीको, हाम्रो मात्रै होइन, मर्ज हुनुभन्दा अगाडि नै बिमा चाहिँ कम भइसकेको थियो, मर्ज नभइकन बिमा कम भइरहेको थियो। दुईवटा कम्पनी मिलाएर हामीहरूले 1 अरब 11 करोड फर्स्ट प्रिमियम गरेको मर्ज हुनुभन्दा अघिल्लो वर्ष। मर्ज भएको वर्ष त झन् अब कस्तो भयो भने त्यो डिफ्रेन्ट कल्चर, डिफ्रेन्ट इन्स्ट्रक्सन, अब कतिपय कुराहरू चाहिँ अब यो ठुलो रोल चाहिँ लिडरसिपको हुँदो रहेछ क्या। अनि कतिपय कुराहरू एउटालाई थाहा नहुने, अर्कोलाई थाहा नहुने, मान्छेलाई आफ्नो पोजिसनहरू चाहिने, मलाई सोधिएन भन्ने, उसलाई सोधिएन भन्ने, अनि त्यो म अलिक कसो कस्तो, अनि त्यो लिडरले राम्रो पाराले अब यस्तै हुन्छ कि क्या अब थाहा छैन। अनि हामी 1.11बाट हामी एकैचोटि 1.8 भयौँ भने त्यो लेभलमा पनि मिट गर्न सकेन आफ्टर मर्जर पनि, किनभने लास्टको 5 महिना चाहिँ अलिक टफ पनि भयो, त्योभन्दा अगाडिको महिनाहरू त अझ पिछडिएको थियो। Not because त्यो त्यस्तै हुँदो रहेछ। किन तपाईँले इन्डस्ट्री नै हेर्नुभयो भने इन्डस्ट्री झन्डै टेन्टेटिभ 14-15%को डिक्लाइनै छ क्या मर्ज भएका कम्पनीहरू चाहिँ। त्यो टाइममा हामी 2% डिक्लाइन भएको रहेछ। त्यो 2 वर्ष पछाडि चाहिँ अब अहिले चाहिँ हामीले यो मर्ज भएको 1 वर्ष क्रस, 2 वर्ष क्रस हुन लाग्यो, यो असार मसान्तको 2 वर्ष हुन्छ। र पछिल्लो वर्ष चाहिँ we are doing good, हामी झन्डै 51-52%को एफई छोडेर 51%को ग्रोथमा छौँ। र त्यस पछाडि चाहिँ अलिकति सिङ्क्रोनाइजेसन पनि आइरहेछ, केही टाइम चाहिँ लिँदो रहेछ मर्जले, त्यो मान्छे स्टेबल हुन पनि टाइम चाहिँ लिँदो रहेछ। र मैले देखेको चाहिँ अलिकति इमोसनली साइकोलोजिकली मान्छे हो, केही टाइम चाहिँ लिँदो रहेछ। यसो अब हेर्नुहोस् है, यो जेनरल टेन्डेन्सी पनि हो कि इन्डस्ट्रीमा सबै 5वटा कम्पनी डिक्लाइन भइराख्दा, मर्ज भएका सबै कम्पनी डिक्लाइन भइराख्दा हामी पनि डिक्लाइन भयौँ, कम्पेरिटिभली अलिक कम भयो, किनभने हाम्रो पोर्टफोलियो अलिक ठिक्कको थियो कि जस्तो लाग्छ मलाई। त्यस पछाडि चाहिँ म आफूले नेतृत्व लिइसकेपछि मैले योभन्दा अगाडिको नेतृत्वलाई गुड ब्याड केही पनि भने होइन, उहाँ सबैको आफ्नै वे अफ वर्किङ हुन्छ होइन, कसैको क्लिक हुन्छ, कसैको क्लिक नहुन सक्छ, कसैको क्लिक हुन अलिक छिटो हुन्छ, कसैको ढिलो होला। तर म आफूले चाहिँ एज अ लिडर मैले कसरी चाहिँ लिएँ भने त्यस पछाडि चाहिँ मैले कुनै पनि अर्को कम्पनीको मान्छेलाई भित्र छिराइराख्दा त्यो मान्छे त यो कम्पनीको लागि त नयाँ मान्छे हो, राइट? र यहीँ भएको मान्छेलाई चाहिँ सबैलाई आफ्नो अपनत्व, यो चाहिँ तपाईँकै कम्पनी हो, म तपाईँहरूकै लिडर हो भन्न सकेको खण्डमा चाहिँ यसले बेटर अप्सन्सहरू दिन्छ कि, यसले बेटर रिजल्ट ल्याउँछ कि भन्ने हिसाबमा हामी त्यो लेभलमा नै काम गऱ्यौँ। जस्तो कहिलेकाहीँ त हामीले पहिलो एङ्गलबाट चाहिँ हामीले कसरी सोचेको थियो भने तपाईँको कर्मचारीमा मात्रै प्रब्लम हो कि भन्ने लागेको थियो। इनफ्याक्ट त्योभन्दा ठुलो प्रब्लम एजेन्सीमा हुँदो रहेछ, किनभने त्यो मान्छेको अपनत्व, हामी पहिला काम गरेको कम्पनी अनि हामी पछि काम गरेको कम्पनी, हामी डिफ्रेन्ट कम्पनी भयो नि त।
कर्मचारी मात्रै फरक होइन, एजेन्सी साथीहरूको पनि आफ्नै आफ्नो साइकोलोजिकल या आफ्नो त्यो भावनात्मक इमोसनल रिलेसन हुँदो रहेछ क्या कम्पनीसँग। अनि अब कतिपय ठाउँमा चाहिँ त्यो कम्पनी र यो कम्पनी भन्ने भयो, धेरै ठाउँमा हामीले ट्याकल पनि गर्न गऱ्यौँ। किनभने म चाहिँ आफू के भन्छु भने कम्पनीको लागि सिओको लागि काम गर्ने भन्दा पनि एजेन्सी साथीहरू कर्मचारी साथीहरूले चाहिँ ग्रो अप गर्न आफ्नो लागि काम गर्ने हो। आफ्नो लागि काम गर्यो, त्यो साथीहरू ग्रो गर्यो भने कम्पनी आफै ग्रो भइहाल्छ। र एउटा रिजन चाहिँ त्यो पनि हो कि हामीले त्यो फिल चाहिँ ल्यायौँ। त्यो फिल चाहिँ के ल्यायो भने यो हाम्रो टप म्यानेजमेन्टले त्यो फिल चाहिँ के ल्याएको छ भने यो कम्पनी जसले काम गर्यो त्यसलाई वातावरण दिन्छ होइन। यो कम्पनीमा प्रमोसन हुन राम्रो गर्नको लागि आफ्नो मान्छे हुनु पर्दैन, किनभने एज अ सिओ सबै मेरो लागि त बराबर हो नि, राइट। हामी टप म्यानेजमेन्ट कसरी हेर्छौँ भने all the people around Nepal जो यो कम्पनीको कर्मचारी हो मेरो लागि इक्वली गुड हो, इक्वली सबै आफ्नै परिवार हो, आफ्नै भनौँ न अब म उनीहरूको गार्जेन हो। त्यस कारण मैले त्यो खालको फिलिङ्स बनाएँ भने त्यो मान्छेबाट आउने त्यो फिडब्याक पनि त्यही त आउँछ नि। र उसले चाहिँ यो कम्पनीमा करियर देख्छ कि अब यो कम्पनीमा, किनभने पहिला पहिला कस्तो हुन्थ्यो भने मर्ज भइराख्दा यो तेरो पार्टी मेरो पार्टी, हामी पहिल्यैदेखि आइरहेको 7 वर्षदेखि यही कम्पनीमा चाहिँ यो त मेरो अपनत्व बढी छ भन्ने हिसाब भन्दा पनि हामीले चाहिँ कसरी हेऱ्यौँ भने यो कति वर्षदेखि यो कम्पनीमा काम गरेको छ भने धेरै म्याटरै गरेन, ऊ कसरी काम गर्छ त्यसले म्याटर गर्छ। यो कम्पनीलाई आफ्नो सम्झिन्छ कि यहाँ भएका केही मान्छेलाई मात्रै आफ्नो सम्झिन्छ भन्ने कुराले म्याटर गर्छ। जसले यो कम्पनीमा काम गरिराख्दा म सुरक्षित छु, मेरो करियर बेस्ट छ भन्ने खालको यदि टप म्यानेजमेन्टले त्यो माहौल चाहिँ दियो भने कम्पनी चेन्ज हुन धेरै टाइम चाहिँ लाग्दो रहन्छ। त्यो कुरा चाहिँ मैले फिल गरेको छु। अब व्यवसाय विस्तारको रणनीति चाहिँ वास्तवमा यो पब्लिकली भन्नुपर्ने चिज चाहिँ हो जस्तो मलाई लाग्दैन, किनभने every company they have their own strategy, right. र मैले चाहिँ अहिलेसम्म 3 वर्षदेखि हामी रेगुलर डिभिडेन्ड दिन सकिरहेको छौँ, 10 9 8 गरेर, 10 अनि 9 अनि 8 गरेर, एक्सक्लुडिङ ट्याक्स है। फेरि त्यो ट्याक्स हाल्नु भने अलिकति बढी नै हुन्छ। यसपालि पनि हामी 8 बन्यौँ, तर त्यो ट्याक्स पनि कम्पनीले नै तिर्यो। अब कतिपय कम्पनीले फेरि ट्याक्स चाहिँ सेयरहोल्डरले तिर्नुपर्ने भन्ने पनि भइरहेछ। र म आफूले चाहिँ कसरी हेर्छु भने मान्छेको आफ्नो स्ट्राटेजी हुन्छ। जतिखेर तपाईँको इन्भेस्टमेन्टको हाई यिल्ड भइरहेको हुन्छ, जस्तो हामीले हिजो राखेको 70-80% फन्डको चाहिँ तपाईँको रिटर्न झन्डै 10 to 11% थियो, राइट। अब सिनारियो डिफ्रेन्ट छ, किनभने 11 देखि 12 13सम्म राखेको एफडीको रेटहरू अहिले आएर तपाईँको 3.5मा दिन पनि गाह्रो छ, लिनै गाह्रो छ। हामीले अहिले ब्याङ्कलाई ल लिनु न भन्यो भने ब्याङ्कले लिक्विडिटी जति पनि छ हामी पैसा हामीलाई पनि चाहिएको छैन भने तपाईँहरूसँग किन लिनु भन्ने खालको स्थिति छ। र मेरो पर्सनल चाहिँ म आफू के भन्छु भने स्ट्राटेजीमा थोरै सिफ्ट गर्नुपर्छ कि अब तपाईँ अलिकति हाई यिल्डिङ प्रडक्टहरू बेच्नुपर्छ कि तपाईँले भइरहेको प्रडक्टले खासै अन्डर राइटिङ प्रफिट दिइरहेको छैन। अन्डर राइटिङ प्रफिट भनेको चाहिँ एउटा इन्भेस्टमेन्ट प्रफिट हुन्छ लाइफ इन्सुरेन्समा, अर्को अन्डर राइटिङ प्रफिट हुन्छ या भ्यालुएसन प्रफिट हुन्छ। तपाईँको इन्भेस्टमेन्ट प्रफिट चाहिँ रेगुलर तपाईँले गरेको इन्भेस्टमेन्टबाट आउने प्रफिट हो र अन्डर राइटिङ प्रफिट भनेको चाहिँ तपाईँको बिमा लेखबाट आउने सरप्लस हो। अब त्यतातिर अलिक ध्यान दिनुपर्छ कि थोरै केही टर्म प्रडक्टहरू पनि बेच्नुपर्छ कि हामी त्यसमा चाहिँ काम चाहिँ गरिरहेछौँ, So in the days to come अब एकैचोटि हामी यो भएभन्दा खतरा रिटर्न भन्ने चाहिँ नहोला, तर पनि यो रिटर्नलाई मेन्टेन गर्नको लागि थोरै स्ट्राटेजी चेन्ज गर्नुपर्छ। किनभने you never know कि पहिला पहिलाका दिनहरूमा हामीले के देखाएको थियो भने यो रेसिसेसनको पिरियड नि, रेसिसेसनको पिरियड चाहिँ जस्तो यो 4-5 वर्ष अगाडि पनि आएको, तर त्यतिखेर ब्याङ्कको इन्ट्रेस्ट रेट 11बाट 5मा झर्दा धेरै टाइम चाहिँ झरेन के, 3, 4, 5, 6 महिना मात्रै झऱ्यो। तर अहिले चाहिँ तपाईँको 11 या 12बाट 3.5मा रेगुलर 1.5 वर्ष 2 वर्ष भइसक्यो र यो कति जान्छ कसैलाई थाहा छैन। किनभने सब प्यारामिटरहरू ब्याङ्किङका सबै प्यारामिटरहरू भनौँ न, अब तपाईँको राष्ट्र ब्याङ्कले पनि धेरै कुराहरू चाहिँ ओपन गर्दा पनि मान्छेसँग पैसा छ, ब्याङ्कसँग पैसा छ, लोन लिने मान्छे भेटिरहेको छैन, राइट। र ब्याङ्कलेहरूले पनि लोन लिने मान्छे भयो भने उसको जति डिमान्ड भयो उति चाहिँ रेट माथि जाने होला। अब अहिले चाहिँ साँच्चै भन्यो भने अस्ति मैले देखिरहेको थिएँ कतिपय टप ब्याङ्कहरूको चाहिँ 7 वर्षको फ्ल्याट रेट अराउन्ड 7 देखि 8% दिँदा पनि मान्छेले लोन लिन आइरहेको छैन। भनेपछि त्यो डिमान्ड कम छ र अलिक लामैसम्म जान्छ कि जस्तो मलाई फिल चाहिँ छ। नेपालमा बिक्ने सबै प्रडक्टहरू पार प्रडक्टहरू हुन्, पार्टिसिपेटिङ पोलिसी भन्छ, जहाँ चाहिँ प्रफिट सेयरिङ हुन्छ पोलिसी होल्डरसँग, राइट। जतिखेर 11-12% थियो it was fine, हामीलाई पनि धेरै चिन्ता थिएन, 11% 12% आइरहेछ, धेरैको किन टाउको दुखाउनु, किनभने तपाईँले दिइरहेको रिटर्न भनेको 60 बोनस भनेको 6% हो कि होइन। तपाईँले दिएको रिटर्न पनि राम्रै थियो, ठिकै थियो, त्यसले धानिरहेको थियो। तर जब इन्ट्रेस्ट रेट तल झर्छ दुईवटा कुरा चाहिँ फाइदा हुन्छ। एभ्री सिङ्गल प्रिमियमको कुराहरूमा चाहिँ इन्ट्रेस्ट रेट कम ब्याङ्कको इन्ट्रेस्ट रेट कम भइराख्दा मान्छेले ब्याङ्कमा गएर डिपोजिट राख्ने टेन्डेन्सी चाहिँ कम हुन्छ। त्योभन्दा बेटर बरु इन्भेस्टमेन्टमा एफडी भने सिङ्गल प्रिमियम। सिङ्गल प्रिमियम भनेको मानौँ तपाईँले 10 वर्षको सिङ्गल प्रिमियम राख्यो भने ब्याङ्कमा चाहिँ 10 लाखको बिमा हुँदा 10 लाख राख्नुपर्छ। इन्सुरेन्समा चाहिँ त्यो 10 वर्षको डिस्काउन्टिङ फ्याक्टर भन्छ, टाइम भ्यालु अफ मनी हेरेर 60 to 65% हाराहारी मात्रै राख्नुपर्ने हुन्छ। र अहिले चाहिँ तपाईँको कस्तो भने बिमा गर्न चाहिँ सिङ्गल प्रिमियमको एङ्गलबाट अलिकति सजिलो चाहिँ भएको छ। त्यो सधैँ नहोला फेरि, किनभने मान्छेले चाहिँ अपर्च्युनिटी हेर्छ नि त। कुनै पनि पोलिसी होल्डरले चाहिँ मैले ब्याङ्कमा राख्दा अलिक धेरै पाइन्छ भने किन ब्याङ्कमा नराख्ने भन्ने छ, त्यसको फेरि कन्सेप्ट फरक छ। हेर्नुहोस् है, जेनरली इन्सुरेन्स प्रडक्टहरू हाम्रो जस्तो देशमा जहाँ इन्ट्रेस्ट रेट अलिक बढी थियो अनि चाहिँ मान्छेले के भन्छ भने इन्भेस्टमेन्ट पनि हेर्छ। हेर्नुहोस् है, तपाईँको जापानमा बेचिरहने प्रडक्टहरू, तपाईँले युएसमा बेचिरहने प्रडक्टहरू बढी पार भन्दा पनि नन पार हुन्छन् क्या। हामी भन्छौँ नि कभरेज 95, 96, 98% छ, बढी चाहिँ टर्म प्रडक्टहरू बेचिरहेको हुन्छन् है। टर्म प्रडक्ट किन बेच्ने भन्दाखेरि चाहिँ त्यहाँको गभर्मेन्टको पोलिसीहरू फरक छन्। तपाईँको एउटा लेभलबाट उसले ट्याक्स तिरिरहेको पैसाले एउटा लेभलबाट मानौँ 60 क्रस भयो र ऊ रिटायर भयो भने त्यहाँ गभर्मेन्टले नै हेरिदिने परम्परा छ, त्यहाँ भोलिको सेभिङको लागि धेरै चिन्ता छैन। तर हाम्रो जस्तो कम्पनीमा तपाईँले जति ट्याक्स तिरे पनि तपाईँ रिटायर भएको दिन फेरि सिद्धियो। अनि त्यस कारण हामीले पनि सेभिङ्सका प्रडक्टहरू अब मलाई 60 वर्ष पछाडि पैसा चाहिन्छ भनेर पैसा कहीँ चाहिँ राख्नुपर्छ र त्यसको सबभन्दा ठुलो एकैचोटि तपाईँ धेरै राख्न सक्नुहुन्न, त्यसको सबभन्दा गुड माध्यम चाहिँ ब्याङ्क हुनसक्छ। त्यो भएर पनि अहिले चाहिँ मान्छेहरू त्यो लाइनबाट पनि हेरिरहेछन्, किनभने उनीहरूको चाहिँ टर्म प्रडक्टमा केही भयो, एक्सिडेन्टल ठुलो भयो भने चाहिँ रिस्क कभर गरे हो। हाम्रो चाहिँ सेभिङ्सै पनि चाहिन्छ, टर्म चाहिँदै नचाहिँदैन। त्यो परम्परा बिस्तारै बिस्तारै अलिक बढ्न पनि सक्छ, बढाउँछन् पनि, बढाउनु पनि पर्छ। तर अहिले पनि चलिरहेको चाहिँ तपाईँले हेर्नु भने झन्डै 95, 96, 97% चाहिँ टर्मै हो। अब यसलाई म कसरी हेर्छु भने अब पुँजी किन बढ्यो, कसरी बढ्यो, के का लागि बढ्यो, म त्यतातिर धेरै गइनँ, किनभने रेगुलेटरले in the days to come तपाईँको भनौँ न अब सल्भेन्सी रिस्क बेस्ड क्यापिटल बनाइराख्दा, राइट, रिस्क बेस्ड क्यापिटल भनेको you do your business as per your capital भने हो। त्यो बनाइराख्दा अहिले तपाईँले लिइरहेको रिस्क चाहिँ भनौँ न अब जस्तो हाम्रै कम्पनीको अब तपाईँले फर्स्ट प्रिमियम भन्नुहुन्छ भने अहिले हामी झन्डै मोर देन बिलियन्समा गइसक्यौँ अहिले, र यसपालि it could be हामी 2 अरब पनि पुग्न सक्छ फर्स्ट प्रिमियम है। र रिन्युअल प्रिमियम भन्यो भने झन्डै 4 करोड 4.5 करोड गर्दा हामी टोटलमै 6 अरब पर इयर चाहिँ कलेक्ट गरिरहेछौँ। त्यसलाई चाहिँ तपाईँको मैले आफूले बुझेको चाहिँ जसरी ब्याङ्क हुन्छ त्यस्तै बिमा डिफ्रेन्ट सेक्टर भयो नि त। बिमामा हामीले आरआई गरे हुन्छ होइन, र यही आरआई गरेको रिइन्सुरेन्स गरे हुन्छ। जस्तो मैले मेरो 1 करोडको रिस्क लिएँ भने, 1 करोडको पोलिसी लिएँ भने मेरो डिपेन्ड अपन पोलिसी क्या, मेरो पोलिसी कस्तो, मैले 10 लाखसम्म हो कि 5 लाखसम्म हो कि त्यो रिस्क चाहिँ मैले बेयर गर्ने हो। त्योभन्दा बाँकीको रिस्क भने चाहिँ हामी रिइन्सुरेन्सलाई दिन्छौँ। त्यसको आफ्नै प्याटर्नहरू छन्, त्यो रिइन्सुरेन्सको आफ्नै च्याप्टर छ। तर त्यसो गरिराख्दा मेरो पेड अप क्यापिटलले मलाई परेको रिस्क धान्ला भन्ने चाहिँ मलाई लाग्दैन, किनभने पेड अप क्यापिटलले लाइफ इन्सुरेन्समा सबै रिस्क धान्नै सक्दैन, त्यो पोसिबलै छैन। किनभने तपाईँको रिस्क चाहिँ बिलियन्समा हुन्छ, राइट, 10 टाइम्स तपाईँले लिइरहेको प्रिमियमको झन्डै 10 टाइम्ससम्मको त्यसको सम एस्योर्ड हुन्छ है। त्यसले धान्ला जस्तो लाग्दैन, तर पनि अलिकति टाइम चाहिँ दिनुपर्छ, अलिकति टाइम चाहिँ लिनुपर्छ। हामी पनि दुईवटा कम्पनी मर्ज भइराख्दा भनौँ न अब झन्डै दुईवटा कम्पनी मर्ज भएको 2 वर्ष भयो, हामी अपरेसनमा आएको झन्डै 7 वर्ष भयो। त्यसपछि महालक्ष्मी अलि पछि आएको, 1 वर्ष पछाडि आएको त्यो कम्पनी आएको पनि, साबीको महालक्ष्मी आएको पनि 6 वर्ष चाहिँ भइसक्यो। अब हामीहरूले अब मानौँ 1-2 वर्ष डाउन the line, 3 वर्ष 4 वर्ष डाउन the line चाहिँ हाम्रो क्यापिटल बराबरको फर्स्ट प्रिमियम चाहिँ हामीले गर्नुपर्छ। त्यो भएपछि अलिकति सजिलो चाहिँ हुन्छ। तपाईँले मलाई सोध्नुभयो कि यो क्यापिटल आफैमा ठिक छ कि छैन, यो धेरै छलफल गर्नुपर्ने विषयवस्तु नै होइन, किनभने रेगुलेटरले हामीलाई यो क्यापिटल पुर्याउनै पर्छ, अब तिमीहरू आरबिसीमा जानै पर्छ भनेको छ। अब म त्यो किनभने अब 5 अरबको क्यापिटल हुँदा तपाईँले मिनिमम 50-60 करोड कमाउनै पर्छ 10%को रिटर्न दिनको लागि पनि, किनभने सेयर होल्डरले के का लागि हाल्छ, त्यसैको लागि हो। बिमा कम्पनी ब्याङ्क्सहरू भनेको तपाईँको च्यारिटेबल अर्गनाइजेसन होइन, यसलाई प्रफिट चाहिन्छ सस्टेन गर्नको लागि, त्यस कारण मान्छेले पैसा हाल्ने हो होइन। अनि त्यो मानेमा चाहिँ ठिकै गरिरहेछौँ, let's see in the days to come, hope राम्रै गर्छौँ। ठिक छ, हाम्रो बिमा बजार राम्रै, मलाई राम्रै लाग्छ, किनभने तपाईँ जिडिपी कन्ट्रिब्युसनको एङ्गलबाट पनि हामी अरू कन्ट्रीभन्दा नराम्रो छैन। खैर हाम्रो जिडिपी नै थोरै सानो छ। अहिले पनि तपाईँको लाइफ इन्सुरेन्सको जिडिपी कन्ट्रिब्युसन 2.47 जस्तो लाग्छ, ओभरअल 3.74 जस्तो लाग्छ। लाइफ चाहिँ मलाई पक्का थाहा छ, अर्को 3.74 including everything as per data है। अब कतिपय डेटाहरू चाहिँ फेरि क्लियर छैन, हाम्रा डेटाहरू साँच्चै त्यो ठिकै हो कि होइन, मोर अफ टेन्टेटिभ त्यही लाइनको यो छ। र बिमा सेक्टर ग्रो गरिरहेछ। तपाईँले आजभन्दा 10 वर्ष अगाडि हेर्नु र अहिले हेर्नुमा फरक छ। मान्छेमा जनचेतना छ, जुन लेभलमा हुनुपर्ने त्यो लेभलमा छैन होला, तर जनचेतना चाहिँ आइसक्यो मान्छेलाई। अब बिमा भनेको यो हो, बिमाले यो गर्छ, बिमाबाट कति क्लेम तिर्छन्, बिमा गरे के हुन्छ भन्ने कुरा चाहिँ लगभग मान्छेले एक लेभलमा चाहिँ बुझेका छन्। अब जुन लेभलमा बुझ्नु पर्थ्यो त्यो बुझेका छन् जस्तो लाग्दैन। त्यस कारण हामी पनि सक्रिय हुनु पऱ्यो, रेगुलेटरले पनि त्यही अनुसार, अब रेगुलेटर पनि सक्रिय भएको देखिरहेको छु क्या आजभोलि चाहिँ। स्थानीय तहहरूसँग कार्यक्रम गर्ने अनि रेगुलेटर आफैको एउटा भनौँ न यो स्कोपलाई अलिकति ठुलो पारेको छ, प्रत्येक प्रोभिन्समा रेगुलेटर पुगेको छ। त्यो मानेमा अझ जनचेतना बढ्छ र भोलिको दिनमा अझ बेटर हुन्छ कि जस्तो लाग्छ। बिमा कम्पनी गाउँ गाउँमा पुग्नै पर्छ, त्यसको दुई मत छैन। र अहिले त हिजो हामीले के एक्सपेक्ट गरिरहेको थियौँ भने प्रत्येक तपाईँको लाइफ इन्सुरेन्स चाहिँ एकदमै दूरदराजसम्म पुगेका छन्, पुग्नुपर्छ भन्ने हो मान्यता। र कतिपय ठाउँमा पुगेका पनि छन्। अब तपाईँले भन्दै गरेको नाम हामी जुम्लासम्म पुगेका छौँ भने त्योभन्दा दूरदराज चाहिँ के हो भन्ने कुरा हो के, राइट? किनभने यो चाहिँ तपाईँको भनौँ न ब्रान्च खोलेर त्यो ब्रान्च त फेरि प्रफिटेबल त हुनु पऱ्यो नि। कि तपाईँले के भन्नु पऱ्यो भने प्रफिट भए पनि नभए पनि 20वटा ब्रान्च चाहिँ चलाउनै पर्छ भन्नु पऱ्यो। अदरवाइज त हामी के हेर्छौँ भने over a period of time, 1 वर्ष नहोला, 2 वर्ष नहोला, केही लेभलमा पुगेपछि त्यसले त्यो ब्रान्च अपरेट गर्न त्यहीँबाट जस्टिफाई त गर्नु पऱ्यो नि, होइन? र मोरले सबै भनौँ न म कहाँ 114वटा शाखा छ, त हामी अलमोस्ट नपुगेको ठाउँ छैन। त्यसको अर्थ तपाईँ कुन गाउँ खोज्नु भएको हो त, कुन गाउँ चाहिँ पुग्नुपर्ने हो? तीमाथि अहिले रेगुलेटरले साँच्चै गाउँमा पुगेन भनेर माइक्रो इन्सुरेन्स ल्याइसक्यो है। अब माइक्रो इन्सुरेन्स त्यहाँसम्म पुग्नुपर्ने हो कि? किनभने अहिले बिमा कम्पनी आफैमा कम त छैन नि, हामी कहाँ 14वटा लाइफ छ, 14वटा नन लाइफ छ, अनि लाइफका पनि माइक्रो छन्, नन लाइफका पनि माइक्रो छन्, राइट? अब माइक्रोको काम त तपाईँले सम एस्योर्ड 5 लाखभन्दा तल माइक्रो भन्नुभयो होला, उहाँहरू त त्यो लेभलमा जानु पऱ्यो होला नि त। त्यो चाहिँ अब त्यो लेभलको जनचेतना पनि भएको छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ, अब रेगुलेटरले हेर्नुपर्छ त्यो कुरा चाहिँ। र मलाई पुग्दै नपुगे जस्तो चाहिँ लाग्दैन। जनचेतना जुन लेभलमा हुनुपर्ने त्यो लेभलमा भएको छैन होला, तर गाउँमै नपुग्या भन्ने चाहिँ लाग्दैन। किनभने 114वटा ब्रान्च त फेरि मेरो काठमाडौँमा साँच्चै भन्ने हो भने अराउन्ड 30वटा शाखा छ, बाँकी त बाहिरै त छ नि। 1 नम्बरमा छ, 2 नम्बरमा छ, 3 नम्बरमा छ, एभ्री नम्बरमा छ। हामी चौरजारी पुगेका छौँ, चौरजारी जस्तो ठाउँमा पुगेका छौँ, हामी जुम्लामा पुगेका छौँ, अनि हामी सल्यानमा पुगेका छौँ, पुग्न चाहिँ। अब त्यो सबै ठाउँमा पुग्ने गरी फेरि शाखा सञ्जाल राख्यो भने मेरो शाखै 500वटा होला, राइट? अच्छा, मैले चाहिँ के हेर्नु पऱ्यो भने जब तपाईँले आरबिसी लगाइराख्नु भएको छ रिस्क बेस्ड क्यापिटल, त्यो भनेको त्यो क्यापिटल अनुसार तपाईँले रिस्क लिने भने हो। तपाईँले के भन्नु पर्ला भने अब ठुल्ठुलो क्यापिटल भएको या ठुल्ठुलो लाइबिलिटी लिएको कम्पनीजहरू कहाँ कहाँसम्म पुगेका छन्, कतिवटा शाखा हुनुपर्ने भन्ने कुरा त क्यापिटलको बेसमा तपाईँ बिजनेस डिटर्माइन गर्दै गर्न दिनुभएको छ भने अब नयाँ आएको माइक्रो साथी माइक्रो कम्पनीजहरू पनि, किनभने माइक्रोको अब्जेक्टिभ सानो बिमा गर्ने, गाउँको बिमा गर्ने त होला नि, कि काठमाडौँमै सानो बिमा गर्ने भने त होइन होला, होइन? यो हिजो यो माइक्रो दिइराख्दा के भने हो भने 7वटा लाइफ इन्सुरेन्स चाहिँ साह्रै गाउँमा चाहिँ पुग्न सकेनन्, होइन? त्यस कारण त माइक्रो दिएको होला। त्यसको अर्थ हामी जाँदै जाँदैनौँ भनेन, हामी एक लेभलमा पुगेकै छौँ, गाउँसम्म पुगेका छौँ, सकेसम्म पुगेका छौँ, राइट? अझै पुग्ने प्रयास गरिरहेछौँ। फेरि जति ठाउँमा जहाँ पनि शाखै खोलेर त फेरि हामीले चाहिँ ठाउँ ठाउँमा पुग्ने होइन होला, किनभने हामीसँग एजेन्सीको सञ्जाल, एजेन्सी साथीहरूको सञ्जाल अराउन्ड भनौँ न अहिले वर्किङै 7,000 जति छन् एक्टिभ, र हामीसँग टोटल एजेन्सी नै अहिले 25,000 हुनुहुन्छ। त्यो भने गाउँ गाउँको एजेन्सीहरू हुनुहुन्छ क्या, राइट? त्यो मानेमा चाहिँ जति पुग्नुपर्ने त्यति पुगिहालेको चाहिँ छैन, तर पुग्दै नपुगेको चाहिँ होइन। हेर्नुहोस् है, अब तपाईँले के हेर्नु पऱ्यो भने एउटा पोइन्ट अफ टाइममा नेपालको 7 देखि 10% पपुलेसन कभर भएको थियो सुरुमा। आज हामी मोरलेस 44% पपुलेसन कभर भएको छ भन्छौँ। जनचेतनै नभएर त होइन होला नि। र यो चाहिँ कस्तो भने सिचुएसनले पनि डिमान्ड गर्ने कुरा हो कि कतिपय चिजहरू अर्को मान्छेलाई परेर त्यहाँबाट चाहिँ उसलाई परिराख्दा यो मान्छेलाई केही भइहाल्यो भने, दुर्घटना भइहाल्यो भने मृत्यु त स्वाभाविक रूपमा तपाईँले चाहेर पनि नचाहेर पनि सत्य त हो नि त, होइन? अनि कुनै एउटा परिवारमा एउटा काम गर्ने मान्छेहरू हुन्छ, 3 देखि 4 जना त उसको अन्डरमै हुन्छन्, 3टा बच्चा होलान्, 2टा बच्चा होलान्, वाइफ होला, कतिपय वाइफहरू काम गर्ने होलान्, कतिपय घरमै बसेर घरको अब त्योभन्दा ठुलो काम गर्ने होलान्। घरका काम पनि त फेरि भनौँ न अब तपाईँले कोही जागिरै जान्छ भने घरमा अर्को काम कोही मान्छे राखेर जानुपर्ने हुन्छ होला भने पैसा तिर्नुपर्छ। डाइरेक्टली र इन्डाइरेक्टली घर चलाउनलाई गृहिणीहरूको त झन् ठुलो भूमिका छ।
राइट? त्यसो भइराख्दा तपाईँको जसले चाहिँ त्यो घर ब्रेड अर्नर भन्छ नि, उसलाई केही भइहाल्यो भने अनि जिन्दगी नचल्ने त फेरि एउटाको होइन नि त, बाँकीको चारजनाको हो नि त, है। यो चाहिँ अरूको हेरेर मान्छेले गर्ने टेन्डेन्सी पनि आइरहेछ। अब अहिलेको जमाना चाहिँ फेरि कस्तो भइसक्यो भने हेर्नुहोस् है, हाम्रो कन्ट्री यस्तै नै छ। अब तपाईँले तिरेको ट्याक्सहरू जसरी अमेरिका अहिले त ट्याक्स भनेको साँच्चै उठाएको ट्याक्स चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ कर्मचारीलाई तलब बाँड्न नै पुगिरहेको छैन भन्ने कन्टेक्स्ट छ, राइट? त्यो कन्टेक्समा अब भोलि तपाईँले ट्याक्स तिरेको पैसाले चाहिँ तपाईँलाई सोसियल सेक्युरिटीमा कभर गर्ने चान्सेस म एकदम कम देख्छु जसरी अरू कन्ट्रीमा गर्छन्। त्यो सन्दर्भमा अब तपाईँलाई तपाईँको सेभिङले नै तपाईँले बाँच्नुपर्ने दिन आइसक्यो। अब अहिलेको छोराछोरी कस्तो भइसक्यो भने सबै इन्डिपेन्डेन्ट, कोही अमेरिका जान्छन्, कोही जापान जान्छन्, कोही अब भोलि छोराछोरी भइसकेपछि छोराछोरीकै आवश्यकता हुन्छन्, उसले बिहा गर्ला, उसका दुईवटा छोराछोरी होलान्, तिनवटा छोराछोरी होलान्, अनि उसलाई आफ्नै छोराछोरी हेर्न या आफ्नै त्यो व्यवहार चलाउन गाह्रो परिरहेको अवस्थामा तपाईँ हामी 60 नागिसक्दा पनि अब मान्छेले के बुझ्न थाल्यो भने पैसा त आफैलाई पो चाहिने रहेछ भन्ने बुझ्न थाले। यो चाहिँ कतिपयले इन्स्ट्यान्टली देखेर बुझ्ने भए र कतिपयले चाहिँ अरूको हेरेर बुझ्ने भए, त्यो जमात चाहिँ बढिरहेछ। र अब अहिले हाम्रै कन्टेक्समा कन्ट्री एक लेभलको जुन लेभलको ग्रोथ गर्नुपर्ने गरिरहेको छैन होला ओभरअल इकोनोमी, तर एक लेभलमा थोरै ग्रोथ गरिरहेछ। मान्छेले अमेरिका गइरहेछन्, युरोप गइरहेछन्, देखिरहेछन्, कतिले उताबाट भनेको सुनिरहेछन्, राइट? अनि समस्त रूपमा चाहिँ भनौँ न ओभरअलमा चाहिँ त्यही प्रकारको काम पनि पाइरहेका छैन। त्यो सेन्समा पनि अहिले सानो सानो सेभिङ गर्नुपर्छ, 60 वर्ष पछाडि मलाई नै काम दिन्छ, या अहिले मेरो छोराछोरीको सानो भनौँ 10-15 लाख बिमा गरिदियो भने 10 years down the line त्यो 15 लाख 25 लाख होला। त्यतिखेर उसले कुनै पढो केही पढ्ने बेलामा एकैचोटि पैसा निकाल्दा गाह्रो हुँदो रहेछ। त्यो मान्छेको त्यो चेतनाको स्तर चाहिँ थोरै बढिरहेछ अहिले। त्यो भएर पनि अब बिमाहरू भइरहेका छन्। किनभने तपाईँले लास्ट इयरको हेर्नुभयो भने अब त्यो कोभिडको बेलामा कुरा नगर्नु, त्यतिखेर सबैको स्थिति त्यही नै हो। तर अहिलेको स्थितिमा चाहिँ बिमाको ओभरअल इन्डस्ट्री नै अहिले तपाईँले हेर्नुभयो भने यो असार मसान्तमा 26-27% त ग्रोथ भइरहेछ त। त्यो मानेमा मान्छेले त्यो फिल चाहिँ गर्न थालेका छन्। मान्छेको आय अनुसार आवश्यकता होला, राइट? न्यून आय भनेको अब के भन्नुहुन्छ, एउटा चियापसो भन्नुहुन्छ कि केलाई न्यून आय भन्ने त मैले बुझेको सानो वर्षको जसले दुई तपाईँ ट्याक्स लेभलभन्दा तल पैसा कमाउँछ त्यही होला न्यून आय, होइन? एउटा न्यून आय भनेको तपाईँको अहिले नेपाल सरकारले 6 लाखसम्म ट्याक्स चाहिँ छुट दिएको छ, त्योभन्दा तल कमाउने त न्यून आय होला नि, राइट? अब उनीहरूलाई पनि तपाईँले हेर्नुभयो भने, किनभने बिमामा तपाईँको पैसा तिर्दाखेरि यदि तपाईँले प्लान गर्नुभयो भने धेरै त तिर्नु पर्दैन हो। हेर्नुहोस् है, रिजन बी 15 वर्षको बिमा गर्नु पऱ्यो भने 10 लाखको बिमा या 15 लाखकै बिमा 15 वर्ष गर्नु पऱ्यो भने टेन्टेटिभ तपाईँको वर्षको 90देखि लाख रुपियाँ आउँछ, 90,000देखि लाख रुपियाँ आउँछ। त्यो भनेको तपाईँले मानौँ मन्थमा कन्भर्ट गर्नुभयो भने कति हो, 7,000 8,000 रुपियाँ महिना होला, राइट? अब त्यसलाई पनि 15को साटो मानौँ तपाईँलाई 15 म गर्न सक्दिनँ 10 गर्छु भन्यो भने महिनाको 3,000 होला या 4,000 होला। यो त प्लान गर्नुपर्ने कुरा त हो नि। अब त्यो पैसा साँच्चै भन्यो भने अब ठिक्ककै मान्छेहरूले पनि एउटा रेस्टुरेन्टमा गएर एक दिन केएफसी खायो भने 1400-1500 त गइ नै हाल्छ, सिम्पल। त्यहाँ एक पाउ मासु होला या दुई पाउ मासु होला, राइट? त्यो प्लान गर्नु भने चाहिँ सक्छ। तर फेरि हामी फेरि नेपाली त फरक छौँ, हामीलाई फेरि एकैचोटि 1 करोड चाहिन्छ, सानो सानो पैसा मिलेर करोड हुने त हो नि, राइट? अहिले ब्याङ्कहरूको स्किमहरू छ नि, एसआइपी, म्युचुअल फन्डका अन्तर्गत एसआइपीका चिजहरूमा तपाईँले 25 वर्षको मान्छेले दिनको मानौँ 10 रुपियाँ तिर्यो भने 25 वर्ष पछाडि कति भ्यालु हुन्छ भनेर हेर्न थाल्यो भने त राम्रै भ्यालु आउँछ नि। तर हामीलाई कस्तो चाहियो भने एकै दिन लाखौँ रुपियाँ आउनु पर्यो, राइट? सानो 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 अब त्यो समुद्र बन्दा पनि थोपा थोपा मिलेर त बन्ने होला, सानो सानो खोलाहरू जान्छन्, सबै भएका पानी त्यहीँ जान्छ, ठुलो बन्छ। त्यो कुरा चाहिँ हामीले नबुझायो, किनभने हामी फरक छौँ त्यो मानेमा। र म त के भन्छु भने यो भनेको बिमा भनेकै साँच्चै भने अब एकदम तपाईँको एकदमै धेरै पैसा भएको मान्छेलाई चाहिएला नचाहिएला थाहा छैन, तर बढी चाहिने भनेको चाहिँ पैसा कम भएको मान्छे, जसले it comes out of scarcity भन्छु क्या, एकदम पैसा कम हुँदा पनि बचाएर गर्ने चिजै बिमा हो जस्तो लाग्छ। मोरफा उस्तै हुन्छ, हेर्नुहोस् मोरफा उस्तै हुन्छ। अब कसैले म बढी बोनस दिन्छु भन्छन्, उसको प्रिमियमै बढी हुन्छ, कसैको ठिक्क बोनस हुन्छ प्रिमियम ठिक्क हुन्छ, कसैको कम बोनस हुन्छ प्रिमियम कम हुन्छ, थोरै तलमाथि होला, राइट? कुरा उस्तै नै हो, तर त्यस पछाडिका चिजहरू छन्। तपाईँलाई क्लेम पर्यो, कुनले बढी एक्सेसिबल छ, एक्सेसिबल त हुनु पऱ्यो नि। अब कम्पनी कस्तो छ, उसको नेटवर्क कस्तो छ, उसको सर्भिस कस्तो छ। अब त सर्भिसको जमाना आइसक्यो। हेर्नुहोस्, मैले अहिले भन्नुपर्दा तपाईँलाई क्लियरली भन्न सक्छु कि म कहाँ परेको क्लेममध्ये एउटा पनि क्लेम अहिले हामीसँग बाँकी छैन। हार्डली तपाईँको कतिपय चिज डकुमेन्टेसन नभएको क्लेमहरू 2 या 3 होला, नत्र भने आजको दिनमा म कहाँ परेको कुनै पनि क्लेम मसँग बाँकी छैन। त्यो भनेको हामी क्लेम सर्भिसिङ पनि एकदम राम्रो गरिरहेछौँ। म त के भन्छु भने कतिपय अवस्थामा एक दिनमै दिने हो कि क्लेम, सबै डकुमेन्टेसन ठिक छ भने त्यसमा हामी काम गर्छौँ। सर्भिस इम्पोर्टेन्ट हो हेर्नुहोस्, किनभने 10 years down the line के हुन्छ कसलाई थाहा हुन्छ र, नो वान नोस। लाइफको हेर्नुहोस् है, हामीहरूले generally most of the insurance company, सबैको आफ्नो मेकानिजम छ। तर मेरो कम्पनीको मैले भन्नुपर्दा मैले अहिले तपाईँलाई भनिसकेँ, म कहाँ जति पनि क्लेम परेको छ त्यसको 99% क्लेम मैले तिरिसकेको छु। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने साँच्चै बिमा बारेमा एक लेभलको जनचेतना नभएको कारणले पनि तपाईँको बिमा गर्नुभन्दा अगाडि कुनै पनि बिमितलाई अलरेडी क्यान्सर लागेको छ भने त्यो बिमा हुँदैन, यस्तो कुरा चाहिँ जान्नुपर्छ। र कतिपय अवस्थामा मान्छेले त्यो कुरा थाहा हुँदैन, गरिदिन्छन्, गरिदिएपछि उनीहरूले त्यो फ्याक्ट डिस्क्लोज गरे हुँदैन। हेर्नुहोस् है, एउटा त्यो principle of utmost good faith हुन्छ। यदि तपाईँले केही कुरा डिक्लेयर गर्नुपर्छ भने डिक्लेयर गर्नुपर्छ। तपाईँलाई कुनै रोग लागेको छ भन्दा छैन लेखेको हुन्छ, इनफ्याक्ट छैन लेखेको दिन उसलाई पहिले रोग लागिसकेको हुन्छ, कसैले क्यान्सर जचाइसकेको हुन्छ, कोही क्यान्सरको पेसेन्टै हुन्छ, त्यस्तो अवस्थामा चाहिँ डिक्लाइन हुन्छ। यो कुरा मान्छेले एकदम बुझ्न जरुरी छ। अदरवाइज 99% मान्छेले त बिमाको पैसा पाउँछ नै पाउँछ नि। त्यसमा स्पेसली लाइफमा चाहिँ, अब नन लाइफमा त मलाई थाहा हुन्न होइन, लाइफमा चाहिँ धेरै ह्यासलहरू हुने, किनभने त्यो त मृत्यु भएपछि पाउने त नि क्लेम चाहिँ, मैले डेथ क्लेमको कुरा गरेँ, मेच्युरिटी क्लेम त त्यो नर्मल पाइ नै हाल्छ, claim plus sum assured plus bonus. Death क्लेमको अवस्थामा चाहिँ इभेन्ट भएपछि नै दिने हो, अनि त्यो हुँदाखेरि नदिने भन्ने चाहिँ हुँदैन। कहिलेकाहीँ अब डकुमेन्टेसन पनि अलिकति ढिलो हुन्छ। उहाँले भनौँ न अब कसैको मृत्यु दर्ता प्रमाणपत्रै चाहिन्छ, त्यो प्रमाणपत्र ल्याउन स्थानीय तह जानु पऱ्यो, उसले अलिकति ढिलो गऱ्यो भने चाहिँ यहाँ त हामीलाई त नआई त दिन मिलेन नि त। केही क्लेमका डकुमेन्टेसनका कागजहरू छन्, त्यो कागज आयो भने चाहिँ मलाई लाग्दैन कि धेरै दिन लाग्छ। म पर्सनली देख्दिनँ, यता कता कहिलेकाहीँ हुन पनि सक्छ, किनभने कहिलेकाहीँ सम्पत्ति शुद्धिकरणको कुरा हामी 2 लाखमा खोजिरहेको हुन्छौँ होइन। अनि अब सम्पत्ति शुद्धिकरण राष्ट्र ब्याङ्क अन्तर्गतको यसले चाहिँ हामीले कतिपय 1 लाखभन्दा बढीको प्रिमियमहरू सबै त्यहाँ बुझाउनुपर्छ क्या, यो यस्तो भयो यस्तो भयो, शङ्कास्पद ट्रान्जेक्सनहरू चाहिँ हुन्छ। तर पनि धेरै इस्यु चाहिँ नहुन पनि सक्छ, भइहालेको छैन, भोलिको दिनमा हुन्छ हुँदैन, त्यही भएर अलिक टाइट पनि गरेको होला, किनभने हामी ग्रे लिस्टमा पनि परिरहेछौँ। त्यो भएर चाहिँ साँच्चै त्यो कहाँबाट आयो भन्ने माध्यम चाहिँ होला। तर पनि अब हामीले चाहिँ अहिलेसम्म मलाई पर्सनली भन्नुहुन्छ भने चाहिँ ब्याङ्कबाटमा कुनै पैसा राखिया छ भने त फेरि माध्यम त ठिकै होला नि त। जस्तो ब्याङ्कले पनि तपाईँलाई 9,79,000सम्म खासै सोर्स हेर्दैन होइन, त्यो 9 लाखसम्म त फेरि ठिकै पाराले आएको हुन्छ त। हामी चाहिँ के मान्छौँ भने ब्याङ्कभित्र छिरेको पैसा फेरि हामीले फेरि भेरिफाई चाहिँ कसरी गर्ने त? हामी चाहिँ उसको ब्याङ्कभित्र पैसा चाहिँ त्यो सेफ हो, त्यो गुड हो, उसले राम्रो उसको भनौँ न अब ट्याक्स तिरेरै आएको पैसा भन्ने हामी सम्झिन्छौँ। अनि थोरै होइन टाइट गर्नै पर्दैन भन्ने चाहिँ होइन, तर धेरै समस्या छ जस्तो मलाई लाग्दैन एज अफ टुडे चाहिँ। अब भोलिको दिनमा अब कहिलेकाहीँ हुन्छन् साथीहरू, हामी कहाँ पैसा छ हामी ब्याङ्कबाट दिन सक्दैनौँ भने त्यो त हामी लिँदै लिँदैनौँ, किनभने 1 लाखभन्दा बढीको बिमा चाहिँ बढीको त हामी त्यो क्यास लिँदै लिँदैनौँ भने हाम्रोमा समस्या छैन। अरूमा पनि टेन्टेटिभ समस्या छ जस्तो लाग्दैन मलाई एएमएलसँग रिलेटेड कुराहरू चाहिँ। हेर्नुहोस् है, अब पहिला चाहिँ सरेन्डर के हो थाहा पाउनु पऱ्यो। सरेन्डर भनेको कुनै पनि मान्छेले बिमा गरिरहँदा अब बिमा गर्न उसलाई सो मेनी रिजनले चाहिँ उसले बिमाको पैसा तिर्न नसक्ने या तिर्न मन नपर्ने स्थिति हुनसक्छ। नसक्ने स्थिति भनेको उसलाई पहिल्यै ठुलो सम एस्योर्डको बिमा गराइदिया हुन्छ जुन उसको पेइङ क्यापासिटीले भ्याउँदैन। दोस्रो भनेको चाहिँ उसलाई त्यो प्रडक्टै मन पर्दैन। यसो हेर्दा अब मान्छेहरू त बुझ्नेले त बुझ्छ नि त, त्यो प्रडक्टै मन पर्दैन, कसैले ढाँटेर बिमा गर्दै हुन्छ, कसैले के भनेर बिमा गर्दै हुन्छ, उसलाई त्यो मन पर्दैन। तेस्रो इकोनोमिक क्राइसिस छ। मान्छेहरूलाई साँच्चै भन्यो भने खानाको लागि गाह्रो भइरहेछ भने प्रिमियम तिर्न उसले सकिरहेको हुँदैन, सबै त्यस्तो हुँदैन, तर कतिपय जब इकोनोमिक क्राइसिस हुन्छ त्यो पनि एउटा पाटो हुन्छ। चौथो चाहिँ अब पहिला पहिला भनौँ न अब तपाईँको ब्याङ्क लोन चाहिँ तपाईँको 17, 18, 20% पुर्याएपछि अब यो इन्सुरेन्सकै बरु सरेन्डर गरेर भए पनि किन म टाउको दुखाउने, त्यो लोन चाहिँ तिर्दिन्छु, किन मान्छेलाई गाह्रो भयो नि त। मान्छेले 1 लाख भनौँ न महिनाको 10,000को इएमआई तिर्ने क्यापासिटी भएको मान्छेलाई 20,000 तिर्नु पऱ्यो भने त डिफल्ट त भइहाल्छ नि, किनभने उसको सोर्स अफ इन्कम त लिमिटेड छ होइन। त्यो भएर पनि यिनीहरू भनौँ हाम्रो बिमितहरू यता आएर चाहिँ सरेन्डर गर्ने मेकानिजम छ। तर हामीले के बुझ्नु पऱ्यो भने सरेन्डर हुँदै हुँदैन भन्ने चाहिँ होइन। 15 to 20% सरेन्डरलाई नर्मल सरेन्डर मानिन्छ, प्रोभाइडेड त्यो पोलिसीको 15 to 20% छ कि प्रिमियमको 15 to 20% छ। कहिलेकाहीँ तपाईँको policy surrender, number of policy surrender 10-12% हुन्छ, तर प्रिमियममा बढी हुन्छ, ठुलो सम एस्योर्ड भएको पोलिसीहरू हुन्छ है। अनि हुँदै नहुने चाहिँ होइन, तर केही मात्रामा त स्वाभाविक रूपमा हुन्छ, किनभने त्यसकारण त सरेन्डर भन्ने चिज बनाएको होला नि त, राइट। तपाईँको पोलिसी डिजाइन गर्दाखेरि 3 वर्ष भयो भने चाहिँ बिमालाई सरेन्डर गर्न पाउँछ, 3टा किस्ता तिरेको छ, 3 वर्ष पुरा चलिसकेपछि बिमा सरेन्डर गर्न पाउँछ भनेर तपाईँले फेसिलिटी त दिया होला नि, तर त्यो चाहिँ लास्ट रिसर्ट हुनुपर्छ है। यहाँ जान्नुपर्ने कुरा के छ भने सरेन्डर न कम्पनीको लागि फाइदा छ, सरेन्डर न क्लाइन्टको लागि फाइदा छ, सरेन्डर न एजेन्सीको लागि फाइदा छ। कम्पनीको लागि किन सरेन्डर फाइदा छैन भने कम्पनीले कुनै पनि मान्छेसँग कन्ट्र्याक्ट गरिरहँदा, बिमा लिइराख्दा उसले लिएको बिमाको एक्विजिसन कस्ट झनै 50% 55% हुन्छ। उसले किन त्यो खर्च गरेको भने त्योबाट आउने पैसा अरू 15 वर्ष आउँछ भनेर गरे हो। त्यस कारण उसलाई पनि उसको 3 वर्षमा त्यहाँ अरू 12 वर्ष आएन, उसलाई बेफाइदा। पोलिसी होल्डरलाई किन बेफाइदा हुन्छ भने पोलिसी होल्डरले सरेन्डर गर्दा झन्डै उसले तिरेको पैसा पनि जति पनि पाउँदैन, किनभने उसले कन्ट्र्याक्टको भाइलेसन गरेको छ नि त, होइन। 15 वर्षमा पैसा तिर्छु भनेर बिमा गरे हो, उसले 3 वर्षमा म सरेन्डर गर्छु भन्यो भने त्यो उसको कन्ट्र्याक्टको भाइलेसन हुन्छ। त्यो भाइलेसन डिफ्रेन्ट एङ्गलबाट हुन्छ, अघि मैले भने जस्तै त्यसका रिजन डिफ्रेन्ट हुनसक्छ, तर उसलाई पनि उसले कम पैसा पाउँछ, तिरेको हाराहारी पैसा पाउँछ, उसको ब्याज लस होला, या उसले कहिलेकाहीँ त सुरुमै छ भने त तिरे जति पैसा पनि पाउँदैन। र अर्को एजेन्सीलाई, एजेन्सी साथीहरूले त उनीहरूलाई त एजेन्सी साथीहरूले उनीहरूको कमिसन चाहिरहेको हुन्छ। के को कमिसन भन्दा काम गरे बापतको कमिसन हो। एउटा मान्छेको घरमा गएर बिमा लाउन सजिलो कुराहरू छैन, त्यस कारण हामी एजेन्सी साथीहरूलाई चाहिँ ब्रान्ड एम्बेसेडर पनि भन्छौँ क्या, सबभन्दा पहिलो अन्डर राइटर पनि हो। र उनीहरूलाई बिमा ऐन अन्तर्गत, त्यो पोलिसी होल्डरको पैसा होइन है। फेरि हामीले यो हाम्रो अहिलेको बुझाइ कस्तो छ भने कुनै पनि मान्छेलाई कमिसन दिनु भनेको पोलिसी होल्डरको पैसा दियो भन्ने बुझाइ हुन्छ, त्यो पोलिसी होल्डरको पैसा होइन। किनभने यदि पोलिसी होल्डरको पैसा हुन्थ्यो भने त तपाईँलाई त्यो मेच्युरिटी दिने बेलामा त्यो काटेर दिनु पर्थ्यो नि त। 1 करोडको बिमा गरेको छ भने तपाईँलाई 1 करोडै मेच्युरिटी हुन्छ प्लस बोनस हुन्छ। त्यस कारण त्यो पोलिसी होल्डरको पैसा होइन, त्यो चाहिँ कम्पनी ऐन अन्तर्गत दिएको पैसा हो। कम्पनीले दिने, राज्यले दिने, what ever, त्यो नियमअनुसारको पैसा हो, क्लाइन्टको चाहिँ होइन। किनभने उसले पाउनुपर्ने पैसा त पुरै आउँछ, राइट। अनि उसलाई पनि किन फाइदा हुँदैन भने उसलाई पनि 15 वर्ष या 10 वर्ष त उसको कमिसन आउँछ होला, 8 वर्ष आउँछ होला, whatever as per the policy duration. त्यो त छुट्यो नि, 3 वर्ष आयो त्यसपछि आएन। अनि त्यो भएर कसैलाई पनि फाइदा छैन सरेन्डर चाहिँ। र यो नर्मल प्र्याक्टिस हो। हेर्नुहोस्, अब हामीले धेरै लेभलमा भयो भने चाहिँ हेर्नुपर्छ, त्यसका कारण पत्ता लगाउनुपर्छ। कहिलेकाहीँ तपाईँको भनौँ न पोलिसीमै फ्लजहरू हुन्छ। कस्तो फ्लजहरू हुन्छ भने 15, 17, 18 वर्षदेखि अगाडि तपाईँको पोलिसी चलिरहेछ, त्यो पोलिसीमा कतिपय कस्टहरू हालेकै हुँदैन। अब पहिला भनौँ 18 वर्ष अगाडि हेर्नु भने हाम्रो कम्पनीमा इन्सेन्टिभ भन्ने चिजै थिएन। यो इन्डस्ट्रीमा इन्सेन्टिभ भनेको एउटा क्यालकुलेटर दिने, एउटा ब्याग दिने थियो क्या, कमिसन मात्रै थियो। र पछाडि चाहिँ साँच्चै हाम्रो इन्डस्ट्री ग्रो गर्न इन्टरनेसनल प्र्याक्टिस इन्डिया भयो, अनि भनौँ न अब यो एसियन कन्ट्री भयो, युरोप भयो, अमेरिका भयो, सबैतिर हेर्दा चाहिँ अलिकति इन्सेन्टिभ भनेको कमी इन्सेन्टिभ दिँदा चाहिँ मान्छे मोटिभेट हुँदो रहेछ, मान्छेले त्यसलाई एउटा पेसाको रूपमा लिँदो रहेछ भनेर अलिकति त्यस पछाडि प्रचलनमा आएको। पहिला 6, 7, 8, 10 हुँदै अहिले 18मा स्टिक छ तपाईँको इन्सेन्टिभ। त्यो पहिला लोड गरेको हुँदैन थियो, लोड गऱ्यो भने चाहिँ त्यसको प्रिमियम पनि तपाईँले अपलोड गर्न सक्थ्यो नि त, प्रिमियम त बढ्थ्यो नि त। तर तपाईँले त्यो लोड चाहिँ गरेको छैन, त्यो पोलिसी फेरि इन्सेन्टिभ दिएर त्यही पोलिसी बेचिरहेको छ भने त प्रब्लम हुन्छ नि त। त्यस्तो कुराले पनि अलिअलि सरेन्डर भएका हुन् कतिपय कम्पनीका। अदरवाइज तपाईँले नर्मल 15 टु 14-15%लाई चाहिँ 15 टु 20%लाई नर्मल सरेन्डर मान्नुपर्छ as to my knowledge, until and unless तपाईँको भनौँ न त्यो सरेन्डरको मेकानिजम या त्यो प्रिमियम एकदम ठुलो छ। अब ठ्याक्कै चुनौती त म तपाईँलाई के भन्नु, अब सधैँ अब चुनौतीलाई अपर्च्युनिटी पनि लिनुपर्छ। चुनौती भने जहिले पनि हेर्नुहोस् है, हाम्रो एजेन्सी बनाउने चुनौती, एजेन्सी साथीहरूलाई त्यो लेभलको भनौँ न बिमाको बारेमा बिमा भने यस्तो हो भनेर बुझाउने चुनौती। अब तपाईँले भने जस्तै भनौँ न हाम्रो 44%को हाम्रो कभरेज छ ओभरअल, त्यसलाई कसरी 80% पुर्याउने त्यो चुनौती त जहिले पनि हुन्छ। त how do you take it? जस्तो हामी मै सिए पढिराख्दा पनि चुनौती हेर्नु भने पढ्नै गाह्रो छ कि, अब बिमा पनि सजिलै आउँदैन, गर्न गाह्रो छ, त्यसका चुनौती एभ्रिडे एएमएलका चुनौती भन्छन्, रेगुलेटरले डिफ्रेन्ट इन्स्ट्रक्सनहरू छन्, डिफ्रेन्ट तपाईँको सर्कुलर्सहरू छन्, त्यही अनुसार फलो पनि गर्नु पऱ्यो, टाइममा ब्यालेन्स सिट ल्याउनु पनि पऱ्यो। अबका चुनौती त अब तपाईँ रिस्क बेसमा गइरहेछ, अहिलेसम्म हामी चैतसम्ममा तपाईँको के अरे एजिएम गर्ने, चैत कहिल्यै तपाईँको पुससम्म हुँदै हुन्थ्यो। अब यसपालिको हाम्रो चुनौती फेरि हामी गर्न सक्छौँ, चाह्यो भने रेगुलेटर र कम्पनी मिल्यो भने चाहिँ टाइममा काम गर्ने वातावरण भयो भने चाहिँ अब एजिएमै ठुलो चुनौती थियो क्या हिजोको दिनमा।
हेर्नुहोस् है, कहिले हामीले तपाईँको यो वर्षको एजिएम यो वर्ष गर्नु पनि अर्को वर्ष मात्रै गरिरहेको थियौँ, त्यो पनि एउटा चुनौती छ। तर सकिन्छ, हामी मिलेर साँच्चै इफोर्ट गऱ्यो भने सकिन्छ। त्यो केही मेकानिजम चेन्ज गर्नुपर्छ, गर्न चाहिँ सकिन्छ। अब चुनौती नभएको त के ठाउँ छ र, कहिले छैन। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, नभए त मजा पनि आउँदैन नि।